म आज तपाईहरुको बीचमा कांग्रेसको एउटा कार्यकर्ता भएर क्षमा मागेर भन्न चाहन्छु, यो ठाउँमा हिजो हामीले एउटा गम्भीर गल्ती गर्यौं, त्यो ऐतिहासिक भुल थियो। हामीले हाम्रा मतदाताहरूलाई रुख चिन्हमा मतदान नगरिकन मतदाताहरूलाई हँसिया हथौडामा मतदान गर्ने जुन कुरा गर्यौं त्यो हाम्रो ठुलो गल्ती थियो। म यसका लागि तपाईहरु सबैसँग क्षमा माग्न चाहन्छु। कहिलेकाहीँ पार्टीले आफ्नो जीवनमा गल्ती गर्छ, ती गल्तीलाई सच्याएर जाने हो। हिजो हामीले गल्ती गर्यौं, तर त्यो गल्तीपछि के भयो एकपटक हेरौँ। त्यो गल्तीपछि के भयो एकपटक हेरौँ। त्यो गल्ती पछाडि चितवनको जनताले दिएको सन्देश एकपटक हेरौँ। त्यो गल्ती पछाडि नेपाल कम्युनिस्ट पार्टी एमाले के बुझ्यो? कांग्रेस र माओवादी मिलेर चुनाव लड्न सक्ने रहेछन्। कांग्रेस र माओवादी मिलेर चुनाव लडेको भए नेपाल कम्युनिस्ट पार्टी एमालेको जम्मा देशभरिमा स्थानीय चुनावको मत जोडेर हेरेको सम्ममा सिट कति आउने रहेछन्? 9 सिट। माओवादीलाई के लाग्यो फेरि? यो कांग्रेस जति हामीसँग मिलेर चुनाव लड्छु भने पनि तलका मतदाता यति जब्बर रहेछन्, रुखभन्दा बाहिर हात लगाउने कुरा यिनको गाह्रो रहेछ। अनि माओवादीले के हिसाब गर्यो? हामी एक्लै चुनाव लड्नु पर्यो भने हामीले प्राप्त गर्ने सिट जम्मा 3 सिट, रोल्पामा, रुकुममा र एकदमै धेरै भयो भने अर्को एउटा जिल्लामा, जम्मा 3 सिट। दुईजना मान्छे, एकातिर केपी ओली, कांग्रेस र माओवादी मिलेर चुनाव लड्यो भने प्रधानमन्त्री हुन पाउँदिन भनेर डराएको केपी ओली, अर्कोतिर चितवनमा गयो भने सांसद पनि हार्छु भनेर डराएको पुष्पकमल दाहाल। दुईटा डराउनु भएको दुईटा पुरुषहरू रातारात बसेर हात पनि मिलाउँदिन। हिजो कुनै बेला केपी ओलीले प्रचण्डको बारेमा के भन्नुभएको थियो भने हात मिलाउ कमरेड भन्दै गर्दा रगत लागेको छ, मिलाउँदिन मिलाउँदिन भनेको बेलामा महेश आचार्य र नरहरि आचार्यले कम्तीमा हात त मिलाउनुहोस् भनेर भनेको सम्झन्छु म। हात पनि मिलाउँदिन भनेको ठाउँमा मुठी कसेर आएर दारा किटेर हामी एक भयौँ। सिद्धान्त खोइ, यो कम्युनिस्ट पार्टीको नाम खोइ, सिद्धान्त खोइ। पार्टी बनेको 1 वर्ष 1.5 वर्षपछि बल्ल अहिले नेपाल कम्युनिस्ट पार्टीको सिद्धान्त के हो भनेर छलफल गर्दै हुनुहुन्छ। तपाईँ हामी सबैलाई थाहा छ कम्युनिस्ट पार्टी यसरी बन्छ? बन्दैन। तर किन यस्तो भयो त? दुईटा डराएका र दुईटा लोभी मानिसहरूले रातारात घिउ बेचुवा र तरबार बेचुवाले नयाँ एउटा पार्टी बनाए। पार्टीको जम्मा एउटा उद्देश्य थियो, जम्मा एउटा उद्देश्य थियो, सत्ताको भोग गर्ने। योभन्दा अर्को कुनै पनि उद्देश्य थिएन। दुईटा मिलेर भने हामी एउटा नयाँ पार्टी बनाउँछौँ। तर आज म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु काङ्ग्रेसको साथीहरूलाई, तपाईँहरू अब घर घर जानुपर्छ, गाउँ गाउँ जानुपर्छ। तपाईँहरूले भन्नुपर्छ दुईटा पार्टी मिलाउँदै गर्दा उहाँहरूले आफ्नो कार्यकर्ताले के भन्नुभएको थियो? सिटी हलबाट आफ्नो पार्टीको उद्घोष गर्दै गर्दा नेपाल कम्युनिस्ट पार्टी एमालेको नेताले भन्नुभयो हाम्रो पार्टी भनेको गाजर जस्तो, जमिन मुनि फल्छ, मिठो फल तरकारी हो, खान मिल्छ, पौष्टिक आहार दिन्छ, माथिको पात मात्र काम नलाग्ने। नेपाल कम्युनिस्ट पार्टी माओवादी नेताले भन्नुभयो हाम्रो पार्टी भनेको काउली जस्तो, जमिनमाथि फल्छ, मिठो तरकारी हो, तल जमिन मुनिको जरा मात्र काम नलाग्ने। हामी दुईटा कम्युनिस्ट पार्टी मिलेर संश्लेषण गरेर एउटा नयाँ बिउ निकालेका छौँ। यो बिउ लगेर कमरेडहरूले गाउँ गाउँमा रोप्नु होला, बारीमा गएर रोप्नु होला, सिँचाइ गर्नु होला, मल हाल्नु होला, मेहनत गर्नु होला, गोडमेल गर्नु होला, अनि हेर्नु होला नयाँ फल आउनेछ। माथिपट्टि काउली फुल्नेछ, जमिन मुनि गाजर आउनेछ। माथिको काउली पनि काम लाग्नेछ, जमिन मुनिको गाजर पनि काम लाग्नेछ। 1-1.5 वर्षपछि जब कमरेड गाउँमा गएर आफ्नो खेतमा गएर बारीमा गएर लगाएको तरकारी हेर्नुभयो, कमरेड छक्क पर्नु भएको छ। किन उहाँले देख्नुभयो 1-1.5 वर्षपछिको मेहनतबाट थाहा पाउनुभयो माथि काउली तल गाजर होइन, तल जहाँ गाजर हुनुपर्ने हो त्यहाँ काउलीको जरा छ, जहाँ काउली हुनुपर्ने हो गाजरको पात छ। न माथिको खाना मिल्छ न तलको खाना मिल्छ। आज नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी मिलाएर नयाँ बनाएको पार्टीका सन्दर्भमा एमालेका इमान्दार मानिसहरूले त्यही एमाले भेटिराख्नु भएको छैन, माओवादीका इमान्दार साथीहरूले त्यही माओवादी भेटिराख्नु भएको छैन। त्यसैले म तपाईँहरूलाई आग्रह गर्छु, ती मतदाताहरूका पुग्ने जिम्मेवारी पनि तपाईँहरूको। यो ठाउँमा थुप्रै धर्म संस्कृतिमा विश्वास राख्ने मानिसहरू हुनुहुन्छ। हामीले त्यो संविधानमा धर्मनिरपेक्ष नेपाल भनेर लेख्यौँ, आपत्ति जनाउनु भयो नागरिकहरूले। हामीले त्यसलाई सच्याउँदै भन्यौँ राज्यको कुनै पनि उपासना गर्ने विधि हुँदैन, राज्यको पन्थ हुँदैन। नेपालमा प्रत्येक व्यक्तिले आफ्नो धर्मको स्वतन्त्रतापूर्वक अभ्यास गर्न पाउँछ, तर राष्ट्रको धर्म हुन्छ, त्यो धर्मसँग राष्ट्रको अस्तित्व जोडिएको हुन्छ। नेपाल राष्ट्रको धर्म सनातनदेखि चलिआएको नेपाली माटोको हाम्रो धर्म सनातन, वैदिक सनातन हिन्दू धर्म, हाम्रो बौद्ध धर्म, हाम्रो किराँत धर्म, हाम्रो यहाँ माटोको यो हाम्रो धर्म र वर्षौंदेखि हाम्रा मुस्लिम साथीले अभ्यास गर्दै आएको, यसको संरक्षण गर्नु, यसको प्रवर्धन गर्नु नेपाली राज्यको कर्तव्य हो। सनातनदेखि चलिआएको हाम्रो धर्म रहेन भने हाम्रो अस्तित्व पनि रहँदैन। यो हामीले हाम्रो संविधानमा भन्यौँ। तर तपाईँ सबैले देख्नुभयो के भयो? कोरियामा खुलेको धर्म परिवर्तन गराउने एउटा धन्दा चलाउने महिला संसारभरिबाट अनेकन देशहरूबाट पक्राउ पुरी जारी गरेको एउटा महिला जसले अफ्रिकाको कैयन देशहरूमा कोसिस गर्दै गर्दा पनि छिर्न सकिनन्। नेपाल ऐन र नेपालको प्रधानमन्त्रीले एयरपोर्टदेखि रातो कार्पेट बिछ्याएर हयात होटेलमा लिएर गएर माता माता भनेर ढोगेर अमृत खाएँ मैले भनेर होली वाइन खाएको तपाईँ हामी सबैले सम्झाउनुपर्छ। त्यो तपाईँको धर्म, मेरो धर्म, हाम्रो धर्म संस्कृतिमाथिको प्रहार होइन। यसलाई प्रश्न गर्ने कि नगर्ने, यसमाथि प्रश्न उठाउने कि नउठाउने? त्यसैले म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यो निर्वाचनबाट प्रत्येकले एकपटक आफैलाई सोध्नुहोस्। तपाईँ महिला भएर सोच्नुहुन्छ, एकपटक सोच्नुहोस्, गएको 1.5-2 वर्षमा महिलाको आन्दोलनलाई कसरी दबाइएको छ।